देश निर्माणमा समर्पित मिडिया।
त्यसलाई विस्फोट गराउन हामी सफल भयौँ। यदि हामीले प्रचण्ड, ओली र देउवाको त्यो तानाशाही प्रवृत्तिको विरुद्धमा, जनविरोधी राष्ट्रघाती प्रवृत्तिको विरुद्धमा यदि विरोध गर्दैनथ्यौँ भने आजको यो यतिको परिवर्तन पनि सम्भव थिएन। त्यसैले परिवर्तनको पक्षमा, सत्यको पक्षमा कतिजनाले बोल्यो भन्ने कुरा, कति मान्छेले बोल्यो भन्ने कुरा ठुलो होइन, कसले बोल्यो भन्ने कुरा ठुलो हो।
त्यही त पुराना
जनताले बोलिसकेको छ, एक एकजना गरेर नै ठुलो हुल निर्माण हुन्छ भन्ने हामीले विश्वास लिएको।
होइन, पुराना दलहरूप्रति जनताको पनि आक्रोश थियो, अहिले त तपाईँहरूको आक्रोश थियो के हो? जनताको समर्थन त अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीमा त उभार छ, हेर्नुहोस् त कति मान्छेले समर्थन गर्छन् अहिले दुई तिहाई मत ल्याएको पार्टी।
होइन, त्यस्तो छैन नि त। अहिले सुकुम्बासीहरू रोइरहेका छन्, विद्यार्थीहरूमाथि राज्यले प्रतिबन्ध लगाइरहेको छ, मजदुरहरूको अहिले बजेट आएको छ, मजदुरहरूको तलब न्यु कहाँ पुगिसकेको छ? एउटा 12,000 तलबले एउटा मजदुरले कसरी जीवन धान्ने? हाम्रो माग छ कि मजदुरहरूको न्यूनतम तलब 45,000 गरियोस् र मजदुरहरूको तलब चाहिँ प्रधानमन्त्री, सभासद, सांसदहरूको बराबर गरियोस् र उहाँहरूलाई थाहा हुन्छ कि त्यतिको तलबले कसरी जीवन निर्वाह गर्न सजिलो हुन्छ भन्ने कुरा। र अर्को कुरा हाम्रो के छ भनेदेखि संविधानको धारामा लेखिसकेको छ कि कक्षा 12 सम्मको पढाइ चाहिँ निशुल्क गरिन्छ भन्ने कुरा। यदि संविधानको धारामा लेखिएको कुरा जनतालाई त्यो प्राप्त हुँदैन भनेदेखि कागजको खुस्टोमा मात्र किन लेख्ने? कानुन बनाएर संविधानमा लेखिएको कुरा कार्यान्वयन गरियोस् र कक्षा 12 सम्मका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ निशुल्क शिक्षा चाहिँ दिनु पर्यो।
जस्तो कि
यदि निशुल्क शिक्षा कक्षा 12 सम्म हामीलाई दिने हो भनेदेखि चाहिँ विदेशमा गएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के हुन्छ भनेदेखि आफ्नो छोराछोरी पढाउने त्यो एक प्रकारको भार चाहिँ कम हुन जान्छ। र राज्यले त्यो चाहिँ तत्काल लागू गरियोस् कि भनियोस् कि संविधानभन्दा माथि, कानुनभन्दा माथि यो सरकार छ, बालेन सरकार छ, बालेन छ भन्नु पर्यो।
त्यही त भर्खर 100 दिन पुगेको छैन सरकार बनेको, तर तपाईँहरू वर्षौँदेखि सरकारलाई त्यो दोहन गरिराखेको जस्तो कुरा गर्नुहुन्छ बालेनमाथि।
होइन भने संविधानमा भएको कुरा त लागू गर्नु पर्यो नि। होइन, हामी वर्षौँ, यो त वर्षौँदेखि तपाईँको कुरा
त्यति बेला तपाईँहरूलाई गाली गर्छन् क्या, जनताले नै गाली गर्छन्, तपाईँहरू कसको लागि आवाज उठाउनुहुन्छ?
जनताहरूले बुझेका छैनन्। जनता अहिले के एउटा भ्रम पिटिएको छ भनेदेखि बालेनलाई विरोध गर्ने चाहिँ एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ता हुन् भन्ने एउटा भ्रम पिटिएको छ। हामी एमालेमा प्रचण्ड र ओलीको कार्यकर्ता जीवनभर कहिले पनि छैनौँ।
कुनै न कुनै पार्टीको त हुनुहुन्छ।
हामी कुनै न कुनै पार्टीको छौँ, कुनै न कुनै विश्वासमा छौँ, तर हामी जनताको पार्टीको, जनपक्षीय पार्टीको मान्छेहरू हौँ। के जनताको मान्छेहरूले बोल्नै नहुने? हिजो पनि एमालेको विरुद्धमा मैले हजुरलाई के भन्न चाहन्छु भनेदेखि, फेरि मैले के भने हिजो पनि प्रचण्डको विरुद्धमा बोल्ने मान्छेहरूलाई समाजले पागल भन्थ्यो, ओलीको विरुद्धमा बोल्ने मान्छेहरूलाई जनताले लखेट्थ्यो, देउवाको विरुद्धमा बोल्नै हुँदैन थियो।
अनि स्वतन्त्र मान्छेले बोल्नु र राजनीतिक दलको मान्छेले बोल्नेमा फरक हुन्छ अरे नि त फेरि।
जसरी ओली, प्रचण्ड, देउवालाई देवत्वकरण गरियो, अहिले रासोपाका कार्यकर्ताहरूले चाहिँ बालेनलाई, रविलाई त्यसै गरी देवत्वकरण गरिएको छन्। यसले के गर्छ भन्दाखेरि देशलाई ओह्रालोतिर धकेल्छ, देशलाई दुर्गतितिर धकेल्छ। हामीले सत्य कुरा त बोल्नु पर्यो नि त, जे देखेको छ त्यही कुरा बोल्नु पर्यो। अहिले पनि जनताका मागहरू पुरा भएका छैनन्। अहिले पनि जनताका जुन आवश्यकताहरू हो त्यसलाई यो सरकारले मिट गर्न सकेको छैन। 100 दिनको कुरा गर्नुहुन्छ हजुर, समृद्धि कसरी आउँछ?
होइन, अब समृद्धि आउँछ अरे नि त देशमा, सुशासन आउँछ अरे, पत्याउनुहुन्न तपाईँहरू?
समृद्धि के सुकुम्बासीको घरमा डोजर चलाएर आउँछ? समृद्धि के यो देशमा दुई खाले शिक्षा छ त्यो गराएर आउँछ? धनीको छोराछोरी पढ्ने स्कुल बेग्लै छ, गरिबको छोराछोरी पढ्ने स्कुल बेग्लै छ, धनीलाई हुने नियम कानुन बेग्लै छ, गरिबलाई नियम कानुन बेग्लै छ। यदि यो देशमा करोडौँ करोड भ्रष्टाचार गरेर अकुत राष्ट्रको सम्पत्तिहरू आफ्नो नाउँमा कसरी हुन्छ विभिन्न चलखेल गरेर आफ्नो नाउँमा राख्ने मान्छेहरूको भिडै छ। त्यही पनि यो सरकारले सबैभन्दा ठुलो प्रहार कसलाई देख्यो भन्दाखेरि गरिब सुकुम्बासीहरूलाई देख्यो, भूमिहीनहरूलाई देख्यो।
तर
सबैभन्दा हामीले गर्नुपर्ने पहिलो प्रहार कहाँ थियो भने भ्रष्टाचारीहरूलाई थियो। भ्रष्टाचारीहरूको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्नु पर्थ्यो र त्यो गरिब जनताका छोराछोरीहरूको शिक्षामा, स्वास्थ्यमा लगानी गर्नु पर्थ्यो। अहिले बिजुलीमा कर छ, स्वास्थ्यमा कर छ, शिक्षामा कर छ। के हामी यो नयाँ सरकार आयो भनेर नयाँ कर तिर्न अझै भारी बोक्न जनता सक्षम छ त? छैन नि त। अहिले आएको नयाँ सरकारले
अब के गर्नुहुन्छ त तपाईँ? सरकारले आफ्नो काम गरिसक्यो, तपाईँहरूले सडकमा भनेर के हुने? अब हेर्नुहोस् त, दुई तिहाई मत उनीहरूसँगै छ।
हामी के भन्छौँ भने यो सरकारलाई जसरी हामीले ओली, प्रचण्ड र देउवाको सरकार जसरी हामी तिमीहरू खरानी हुन्छौ, ध्वस्त हुन्छौ, तिमीहरूको अहङ्कार एक दिन धुलो पिठो हुन्छ भनेर हामीले आन्दोलन गर्दै गऱ्यौँ, आवाज बोल्दै गऱ्यौँ, हामीले जनजागरणको काम गर्दै गऱ्यौँ, होइन? र यो हामी यो अहिलेको नयाँ रासोपा सरकारलाई पनि के भन्न चाहन्छौँ भनेदेखि यो सरकारका जनविरोधी कामहरूमा, राष्ट्रघाती कामहरूमा हामी बोलिरहनेछौँ र यो समाजले हामीलाई जेसुकै आरोप लगाओस्, जस्तोसुकै आरोप लगाओस्, तर हामी जनता हौँ, भुइँ मान्छेको आवाज बोल्ने मान्छे हौँ। हिजो पनि हामीले बोलेको थियौँ।
र हामीले आवाज बोल्दै गर्दा हिजो रासोपाका मान्छेहरूको, रासोपा त पार्टी नै गठन भएको थिएन। हिजो हामीले भ्रष्टाचारको, सुशासनको, एमाले, काङ्ग्रेस, माओवादी पार्टीले गरेको जनताहरूलाई त्यो प्रकारले खोक्रो बनाएको, राष्ट्रलाई खोक्रो बनाएको कुरा हामीले जनताहरूलाई छर्लङ्ग पार्यौँ। तब मान्छेहरूले यिनीहरू दुईजनाले बोलेर के हुन्छ र भन्थे र आज पनि यही भन्दैछन्, ओहो यिनीहरू एमाले, माओवादी, काङ्ग्रेस हुन् भन्दैछन्।
भनेपछि रासोपा पतनको बाटोमा छ त्यसो भए?
हामी नेपाली जनता हौँ, हामी रासोपाको मान्छेहरूलाई भन्न चाहन्छौँ, बालेन सरकारलाई भन्न चाहन्छौँ, हामी आम नेपाली जनताहरू हौँ, हामी नेपाली जनताको माग लिएर आएको छौँ र बालेन सरकार ओली प्रचण्ड र देउवा जस्तो नहोस्, सही बाटोमा हिँड्नुहोस्, मजदुरहरूको तलब 45,000 कायम गरोस्, 51% महिलाहरूलाई हक अधिकार दियोस्, राज्यका सम्पूर्ण प्रमुख निकायहरूमा चाहिँ 51% महिलाहरूको उपस्थिति, प्रमुख भूमिकामा महिलाहरू हुनु पर्यो। र यसले त के गर्यो भन्दाखेरि अझै प्रधान न्यायाधीश चाहिँ महिला हुनुपर्ने ठाउँमा अर्को पुरुष पात्र ल्याएर खडा गरियो र त्यो प्रधान न्यायाधीशलाई के भनियो भनेदेखि उहाँ चाहिँ एमालेको कार्यकर्ता हुनुहुन्छ भनेर जुन विरोधाभास खडा गरियो। अर्को पात्र जुन अहिले प्रधान न्यायाधीश हुनुहुन्छ के सुनिन्छ भनेदेखि
राजीनामै माग्नुभयो नि, किन?
हजुर, हामीले चाहिँ त्यो प्रधानमन्त्रीको राजीनामा मागेको भनेको चाहिँ प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभएको छ जनराष्ट्रघाती, त्यो अभिव्यक्ति राष्ट्रिय सीमासँग, देशको सार्वभौम सत्तासँग सम्बन्धित छ।
हजुर।
त्यो अभिव्यक्तिको बारेमा हजुरहरू पनि जानकारी हुनुहुन्छ। त्यसैको विषयलाई लिएर चाहिँ हामीले यो कुरा आवाज उठाएका हौँ।
होइन, उहाँले जिब्रो चिप्लियो भनेर परराष्ट्र मन्त्रालयले भनिसकेको अवस्था छ, त्यसको आशय के हो पनि भनिसकेको छ। त्यो अवस्थामा पनि तपाईँहरू सडकमा आएर सरकारको विरुद्ध घेराबन्दी गर्दै गर्दा त त्यो सुहाउँदो देखिन्न होला नि फेरि।
होइन, यस्तो हो कि सरकार जसको जिब्रो चिप्लिएको उसले माफी माग्नु पर्यो नि त। तपाईँले प्रधानमन्त्रीको तर्फबाट म जस्तो प्रधानमन्त्रीको एउटा त्यो सर्वोच्च निकायमा बसेको मान्छेको जिब्रो चिप्लियो, मैले यस्तो राष्ट्रघाती कुरा बोल्नु हुँदैन थियो, देशद्रोही कुरा बोल्नु हुँदैन थियो, जनविरोधी कुरा बोल्नु हुँदैन थियो भनेर उहाँले त माफी माग्नु भएको छैन नि त।
नेपालकै शक्तिशाली पार्टी रासोपा, अब तपाईँहरूले यसरी 15-20 जना सडकमा आएर आन्दोलन गर्दा सुन्ला त अब?
होइन, हिजो प्रचण्ड, ओली, देउवाको पनि ठुलो एउटा तहलका पिटिरहेका थिए, डङ्का पिटिरहेका थिए र उनीहरूको विरुद्धमा पनि हामी यसरी नै सडकमा उभिएको थियौँ र मान्छेहरू भन्थे एमाले, काङ्ग्रेस, माओवादी जस्तो ठुलो ठुलो पार्टीको विषयमा तपाईँहरू यसरी दुई चारजनाले विरोध गर्दैमा के कायम गर? श्रमिकको न्यूनतम तलब 45,000 कायम गर। कक्षा 12 सम्म निशुल्क शिक्षा अहिले नि लागू गर। कक्षा 12 सम्म निशुल्क शिक्षा अहिले नि लागू गर। संविधानको धारा 31 कार्यान्वयन गर। श्रमिकको न्यूनतम तलब 45,000 कायम गर। राष्ट्रपति, प्रधानमन्त्री र श्रमिकको तलब बराबर गर। शिक्षा, स्वास्थ्य र बिजुलीमाथिको कर खारेज गर। शिक्षा, स्वास्थ्य र बिजुलीमाथिको कर खारेज गर। संविधानको धारा 37 कार्यान्वयन गर। संविधानको धारा 37 कार्यान्वयन गर। 13 लाख भन्दा बढी भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी र परिवारलाई तत्काल लाल पूर्जा दे। 13 लाख भन्दा बढी भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी परिवारलाई तत्काल लाल पूर्जा दे। कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता गर। कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता गर। श्रमिकको न्यूनतम तलब 45,000 कायम गर। श्रमिकको न्यूनतम तलब 45,000 कायम गर।
एकैछिन, अब फेरि स्टार्ट।